पर्थ्यो, भिक्षा माग्न जानु पर्थ्यो गुरुलाई।
आत्मानम् आत्मनिरूपितं परमात्मा।
भिक्षा मागेर ल्याएर चेलाले ल्याएको भिक्षा गुरुले खाने हुन्थ्यो, गुरुआमाले खाने हुन्थ्यो, यी सबै कुरा हुन्थे।
अदं पदार्थं तदस्य महानुभावो विदयो इदं हि
त्यस्तो बेलामा चेलाहरूले गएर त्यो श्लोकहरू पढ्दै पढ्दै
अवीक्षितोऽथ कविभिर्लोकयो
गए। त्यो श्लोक पढ्दा कुन चाहिँ श्लोक त्यहाँ चाहिँ शुकदेव महाराजलाई हान्यो कुन श्लोकले भन्दाखेरि, यस्तो पुतनालाई जसले आफ्नो स्तनमा विष लगाएर भगवान श्याम सुन्दरलाई मार्नलाई आएकी थिइन्, त्यस्तै पुतनालाई भगवानले आफ्नो हातले उनलाई मरण दिएर फेरि आफूभन्दा पहिला, आफूभन्दा 125 वर्ष पहिला स्वधाममा, आफ्नो धाममा, गोलोक धाममा पुतनालाई सदाको यो बन्धन र मायाको जालदेखि मुक्त गरेर पठाउनु भयो।
अहं पुरातीतमदेवं वेदाश्रुतस्यास्मि निरूपितो बालदेवी एवमप्यतीता चतुर्थं उच्छिष्टलेपान् एवं तन्मात्रं कृष्णपदम्।
भगवान कति दयालु हो के बाबा, त्यो भगवानको दयाको विषयमा यो संसारमा कसैले व्यक्त गर्न सक्ने सम्भावनै छैन भन्ने श्लोक चाहिँ चेलाहरूले पढ्दै त्यो श्लोक कण्ठ गर्दै दाउरा बटाइरहेका थिए। त्यो दाउरा बटाउन जाँदा त्यही जहाँ शुकदेव स्वामी गएर जङ्गलमा एउटा बुट्टाको फेदमा कानेर अब कसरी अब त्यो बेहोस अवस्थामा गएको परमहंस गएर ढ्याक्क बस्नु भएको थियो। अब कमिला समिला लाएका थिए, धमिरो समिरो लाएको थियो, अब त्यो साल नालै नफालेर गएका छ त अब कति के के लायो लायो नि, उहाँलाई केही मतलबै छैन, उहाँ आनन्दमा मग्न हुनुहुन्छ, दिगम्बर हुनुहुन्छ। त्यो दिगम्बर अवस्थामा त्यहाँ त्यो जुन अवस्थामा गएर शुकदेव स्वामी बस्नुभएको थियो, चेलाहरू दाउरा खोज्न जाँदा त्यो आडापाडामा पुगेछन् त्यही जङ्गलमा। दाउरा खोज्दै त्यो श्लोक भन्दै कम्बा दयालु भनेर यसरी श्लोक पढ्दै त्यो पुतनाप्रति कृपा गर्ने भगवान भन्ने श्लोकलाई हान्दै पढ्दै घोक्दै कण्ठ गर्दै गर्दा त शुकदेव स्वामी त झ्याप्प आँखा खुल्यो। त्यो श्लोकले त्यहाँ भक्ति थियो, त्यहाँ प्रेम थियो। हामी संसारमा प्रेमका कुरा गर्छौँ नि,
त्यहाँ।
माया।